भएर मर्ने मारिने खालको अवस्था होइन, विदेशी समेत मरेका मान्छे। यस्तो स्थिति नहोस्, शान्ति सुव्यवस्था होस्, सुरक्षा होस्, जीवधनको सुरक्षा होस्, एक्लै पर्यटकहरू हिँड्दा पनि सुरक्षा होस्। कस्तो शान्तिपूर्ण देश थियो। एकपल्ट माओवादीले क्रान्ति र जनयुद्धका नाममा उत्पात मचायो, देशको अर्थतन्त्र, राजनीति सबै खलबल्यो। फेरि त्यो सम्हालियो। त्यो सम्हालिएपछि अब अरू प्रकारका प्रयासहरू अगाडि बढ्यो। म भन्न चाहन्छु, यस देशलाई शान्तिपूर्ण देश बनाउनुपर्छ र यस देशलाई शान्तिपूर्ण भरपर्दो देश बनाउनु पर्दछ ताकि उद्यमी व्यवसायीहरूले ढुक्क भएर लगानी गर्न सकुन्। कसैले उद्योग खोल्यो, कसैले व्यवसाय खोल्यो, कसैले कुनै डिपार्टमेन्टल स्टोर खोल्यो भने खोजी खोजीकन आगो लगाउने भनेको के हो भने यो देशमा रोजगारीका अवसरहरू समाप्त पार्ने, यो देशको अर्थतन्त्रलाई रोक्ने।